Light presents Nepgasm Comedy. Clear छ।
नमस्ते, my name is Prakash Bhattarai. उज्यालामा नि फेरि अँध्यारामा लाइट भट्टराई। केटीहरूका लागि भट्टराई नाममा क्लियर छ। सातैवटा बारमध्ये सातैवटा बार विशेष हुन्छन् होला, तर मेरो जिल्लामा दुईटा बार विशेष हुन्छन्, एउटा 2 बार, एउटा 5 बार, किनकि प्लेन उडेको देख्न पाइन्छ। मेरा गर्लफ्रेन्डहरू कहाँ छन् भनेर म काठमाडौँ नै बसेर पत्ता लगाइदिन्छु, किनकि गाउँबाट सदरमुकाम आयो भने एक दिनमा 8वटा प्रोफाइल पिक्चर चेन्ज गरेर गाउँ गइदिन भ्याइदिन्छन्। अब भन्नु पर्दैन त्यो जिल्ला ताप्लेजुङ हो। सबै क्षेत्रको आफ्नो भाषा संस्कृति हुन्छ। पूर्वको बेग्लै हुन्छ, पश्चिमको बेग्लै हुन्छ। जसले जे भने पनि अरूको संस्कृतिलाई सम्मान गर्न पूर्वेलीले जानेको हुन्छ। शेर्पेनी बे गर्ने पनि त्यही पूर्वेली हुन्छ, नेवार्नी बे गर्ने पनि त्यही पूर्वेली हुन्छ, बाहुनी बे गर्ने पनि त्यही पूर्वेली हुन्छ। न त उदाहरण झापाली छँदैछ। म पनि आफ्नो पहिचान देखाउन गएँ, के को भन्दा पूर्वेलीको। राति 8 बजीतिर बेमा गएको, दिउँसो जाने त अवस्थै थिएन। चित्र बाहुनको परे पनि बेहोरा लिम्बूको जस्तो थियो मेरो, त्यही भएर राति गएँ। घरमा बाउ जनाइ थिए, गएर खुवाइपै काइत्ता तरिकाले गरियो। अब रमाइलो त गर्नु पर्यो। बाहिर आँगनमा निक्लेको माले फिमाले माले फिमाले स्क्वायर स्क्वायर बनी हिँडिरहेछन्। उतापट्टि साङ्गीतिक धमाका चलिरहेछ बा। एउटी केटी डान्स हानिराखेको छ, मलाई पुगेन पुगेन बैसले भनेर दिइराखेको छ केटीले। म त खाली छु, यसो हेरेको एउटा उब्रिराखेकी रहेछ। गएँ, परिचय गरौँ न भनेको नाइ भनेर भाउ खाइ। गरौँ न गरौँ भने, ल गरौँ न त भने, तपाईँको नाम भन्यो उसले, होइन लेडिज फर्स्ट भने मैले। त्यति भनेपछि अनि नाम चाहिँ सुप्रिया विक भनी। मलाई दाँतमा साग अत्यन्द्रो अल्ते जस्तो भयो। बाहुन भनौँ नमिल्ला, लिम्बू भनौँ चित्रले दिएन, अब के भन्ने त भन्दा म पनि विक नै भनिदिन्छु भनेर प्रकाश सापकोटा भन्दै। सापकोटा त मेरो मावला पर्छ भनी, होइन म चाहिँ बाहुन सापकोटा भन्दै। कुरो मिलो, कता जाने भन्दा जता बत्ती बलेको छैन अँध्यारो छ त्यतै जाने। मैले त्यतै लिएर गएँ। आधी बाटो पुगेपछि केटी जान मान्दिनँ। यसो साइडमा हेरेको टोइलेट रहेछ। ओफ टोइलेट गनाएको छैन तिमीलाई भने। त्यति भएपछि लाजले भए पनि केटी गई। पर पुगेर मजाले गफसफ गऱ्यौँ। मलाई राम्ररी थाहा थियो सियो हल्लियो भने धागो छिराउन सकिँदैन भनेर, त्यही भएर मैले क्लियर कुरा गरेँ। अब हामी नेपाल सरकारले बन्द गरेको भिडियो बनाउने तयारीमा थियौँ। सङ्कटकालको समय थियो, परबाट एक्कासी आवाज आयो काट काट भनेको। टर्च बालौँ भने टर्चकै फक्समा झटारो आउला। केटीलाई उठाएर डढेलो पुसपास बनाएर ख्वात्तै हाम फालेको, 3 मिनट भुइँ भेटिनँ हौ मैले त यार। त्यस पछाडि जसो तसो घरमा आएर सुतेँ। सधैँ 5 खुट्टा फ्यालेर सुत्ने मान्छे एक खुट्टो सुत्दै सुत्दैन। झलझली केटीको याद आयो मलाई। बिहान उठेर फोन गरेँ, आमाले गाली गरे जस्तो गर्छे, घिउ खारेपछि बयममा हाल्न जान्नुपर्छ पर्दैन हो मान्छे। होइन बुझिनँ नि भने मैले। मालपा र चाल्पाको भए पो बुझ्छौ त भन्छ। होइन तिमी मलाई बुझ्ने प्र्याक्टिस गर न यार, मैले पनि बाध्यतामा छोड्या हो नि तिमीलाई भन्छ। त्यति भनेपछि मलाई अतीत सम्झाउने काम नगर, तिमीलाई मैले छाडेँ भन्छ। त्यो झारेलाई मैले पनि छाड्दिएँ, किनकि म बच्चैदेखि कडा मान्छे। गोठालो जाँदाखेरि ऐँसेलु टिपेर खाँदा कमिलो थियो भने एकचोटि फु गर्थेँ, उडो भने उडो, नत्र कमिलैसँग हानिदिने मान्छे म। त्यही भएर केटीलाई छाडिदिएँ मैले। अब दिमाग तातिरहेछ, अब कहाँ जान्छु भन्दा मासलाघर जान्छु भनेर गएँ। आएको थियो भने खोलेर बजाइदिन्छु भनेर गएँ। आएको पनि थियो मेरो पालो, खोलेर बजाइदिएँ पनि रेडियो।
के खोजेस् कानो आँखो भने जस्तो एउटा केटीले ठ्याक्कै रेडियोमा नम्बर छोड्ने कार्यक्रम रहेछ, फोन गरी। मैले नम्बर टिप्न पनि सकिनँ, किनकि मलाई अघिल्लो दिनको झलझली यादले म टिप्न सक्ने अवस्थामा थिइनँ। मैले मोबाइलको रेकर्ड खोलिदिएँ, त्यहीँनिर नम्बर सेट भयो। मैले अनि नम्बर टिपेर केटीलाई फोन गरेँ। केटी प्रलय मिठो बोली। केटीलाई मैले एक हप्तामा I love you भनिदिएँ। यो 7 दिनमै के भनेको हो भने केटीले, जति दाम्लो बाटे पनि गाँठो एउटै हो। अरूले 2 वर्षमा भन्थ्यो होला, मैले 7 दिनमा भन्दै म राम्रो मान्छे हो भनेर केटीलाई फकाएँ। त्यति भएपछि केटी र मेरो सम्बन्ध आच्छा भयो। केटी फेसबुकमा हेरेको जिल्लाकै राम्री छे। मलाई खुल्ला लभ गर्न मन लाग्यो। मलाई एउटा कुरामा डर थियो, खुल्ला लभ गर्ने भने अरूले उडाइदिन्छन् कि भनेर। केटीलाई भने तेरो र मेरो फोटो फेसबुकमा जोडेर लभ you भनेर हाल भने। दसैँको समय थियो, हुन्छ भने। केटीले हाली पनि, तर अर्कैसँग लभ you भनेर फोटो जोडेर हाल्दैछ। मलाई दसैँमा टिको लाउनु कि नलाउनु ख्वात्तै जुठो परो। त्यस पछाडि जुठो परेपछि म अब केटीलाई फेरि फोन गरेँ, होइन तैँले गर्न खोज्या चाहिँ के हो भने, तैँले मार्न खोजे कि भने, के भयो भन्छ, किन तैँले त्यसो गरे त भनेको, त्यो हटा भने, हुन्छ भने। केटीले त्यो हटाई। मलाई एकदम केटीको याद आउनु थाल्यो। केटीलाई मैले भावनात्मक कुरो गरेँ, तिम्रो मलाई धेरै याद आयो, आऊ न भेटौँ भने। याद आयो भने फोटो हेर्नु नि भन्दा थानकोटको उकालो जस्तो जवाफ दिए। मैले केटीलाई नम्रै भएर भने, के मलाई त्यो फोटोले बोलाउँछ र भने। केटी पग्ली। केटी सदरमुकाम आउने भई, तिम्रो सदरमुकाममा कहाँ बस्छौ भनेको, फुपूकोमा आएर बस्छु भने। ल आइज न त भने। म बाउको एक्लो छोरो, तीमाथि मेरो बाउको केरा व्यापार। केटीलाई के लिएर भेट्न जाने भन्दा त केरा लिएर भेट्न जाने। केटीलाई म रातै पछि केरा लिएर भेट्न जान थालेँ। एक दिन गइनँ भने केटीले केरा लिएर नआउने भन्न थालिहाल्ने। केटीले केरा प्रलयै मन पराई। हुँदा हुँदा मैले 7 दिन जति केटीलाई केरा लगातार पुर्याएँ। त्यस पछाडि उसको फुपूले हामीले केरा खाएको ठाउँ सफा गर्ने भएछ। केराको खोल देखेर उसको फुपूले उसलाई लास्टै गाली गरिछ, तँ सदरमुकाम आएर घाम नदेखेर यस्तो राम्री रातिपिरी भएको होला भनेको त बाहुनले ल्याएको केरा खान थालिछस् होइन भनेर थर्काइछ। मलाई पनि बाउले भएको एउटा केरा पनि यसले बिजनेस डुबाउने भयो भनेर काठमाडौँ नकआउट हानिदिए। काठमाडौँ आएँ, टेन्सनमा काठमाडौँ आइरहेको थिएँ। मलाई थाहा थिएन काठमाडौँमा गाडी चढ्दाखेरि कोटा सिस्टम छ भनेर। महिला बस्ने बेग्लै, वृद्ध बस्ने बेग्लै चढेँ। पछाडिपट्टि पनि आइमाई बसेका छन्, अगाडिपट्टि पनि आइमाई बसेका छन्। म बस्ने कहाँ? म कन्फ्युज भएँ। अनि आइमाई सिटमा गएर बसेँ म। एउटी आइमाई गएर उठाइ मलाई, भाइ यो आइमाई सिट हो, के गर्न खोज्या भनेर थर्काइ। पछाडि चाहिँ किन बस्या त तपाईँहरू, हामीलाई छाडिदिनु त कि पछाडि भने। महिला पुरुष बराबर हो, तिमीले यसो गर्न पाइन्छ भनेर थर्काइन्। मलाई वहीँदेखिको जिल्लैदेखिको झ्वाक थियो, महिला पुरुष बराबर हो भने भित्तो मुतेर देखाउ न त भन्ने। हस् त, thank you guys.